माया फुल जस्ती। कस्तो गरौँ, हातै गलो।
के किन काम गरेर आएको त रे, के लिएर आयो झोलाभरि?
अब के अरे यार, यस्तो गरौँ छ।
झोला मात्रै ठुलो रहेछ नि।
कस्तो गरौँ छ है, उचाल त, उचाल न।
उचाले नि, झोला मात्रै ठुलो हो।
केरो
के गरेको त, केराको दर्जन लिएर आउने, एउटा बोकेर आऊ भने मैले।
केरा। 50 रुपियाँ पैसा दिएर केराको दर्जन खाउँला भन्दो।
एउटा केरो बोकेर आएछ बुढोले, त्यही पनि चारैतिरबाट सुक्यो कि यस्तो पऱ्यो।
एउटा तरिका हुन्छ नि, केराको भाउ कति पुगेको थाहा, कहिले केरा खाएको भएको थाहा पाओस्,
अब कहिले ल्याएर दिएको पो थाहा पाउनु त।
कहिले केराको भाउ कति हुन्छ नि थाहा।
अब ल्याउन पाएन, उसैले छोडाएर खाइसक्यो।
ए छोरीलाई ल्याएको है 350 रुपियाँ केरा। अब केरा खाने होइन,
के खाने त,
केरालाई हेरेर भने सुँग्ने, तिमी सुँग्ने म खाने। 350 रे बुढी केरा त खान नसक्ने रहेछ।
खाइरह त। यो नसके कसरी खायो त?
अब काठमाडौँमा टिक्न सकेला जस्तो छैन, केरा खाइएला जस्तो पनि छैन। अब गाउँतिर लाग्नु पर्ला जस्तो बुढी,
के गर्नु होला है भगवान्,
महँगी बढेको छ त्यस्तै।
यो बुढो त
तिमीले हप्तामा दुईचोटि हस्पिटल लानुपर्छ, के गर्ने?
परिहाल्यो नि त्यो त। अनि मेरो औषधि सकिसके।
अनि यस्तो पाराले त काठमाडौँमा टिकिँदैन। हेर, तिमी गाउँ गएर बस,
बस्दिनँ त,
तिमी गाउँ गएर बस,
बस्दिनँ।
म चाहिँ यहाँ निलो घरको दिदी घरमा नि एउटा कोठा खाली छ अरे,
जतिखेर त्यही कुरा निकाल्छु, च्याउ लाग्ने। दिमाग छैन के हो यसलाई चाहिँ,
एउटा कोठा खाली फ्रीमा दिन्छ अरे क्या, म चाहिँ त्यहाँ बस्छु। अब तिमी बस्यो भने फेरि झगडा गर्ला भने पिरलो आफूलाई कति पिरलो,
दिमाग खराब बनाउँछ जतिखेर नि एउटै कुरा गरेर झन् ज्याउ लाग्छ भने निलो घर निलो घर निलो घर।
आफूलाई त्यही पिरलो ह,
के त्यसैले उचालेर पठायो कि अब बुढीलाई घर पठाइदियो भनेर।
झगडा गर्ला कि भन्ने पिरलो धेरै आफूलाई, के गर्नु।
ल ल है, धेरै ल्याङ नगर्नु, खान्न म। एउटा केरो लिएर आयो भने उसैले खाने, झोला सोला पनि फाल्दै हुन्छ। म भने।